नागरिकपोष्ट.कमको शैक्षिक बहस कार्यक्रममा म कार्यक्रम प्रस्तोता प्रताप राणा मगरको स्वीकार्नुहोस् नमस्कार। आजका हाम्रा पाहुनाको रूपमा सिटी मन्टेसोरीकी प्रमुख पुष्पा रिजालजी हाम्रो सामु हुनुहुन्छ। नमस्कार, म यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्कार, धन्यवाद।
आफ्नो बारेमा संक्षिप्त परिचय पाउनु।
म विगत 20 वर्षदेखि यस सेक्टरमा, एजुकेसन सेक्टरमा काम गरिरहेको छु। मैले 2055 सालमा विराटनगरमा एउटा ट्रेनिङ लिएर, एउटा इन्टरनेसनल ट्रेनिङ लिएर यो अनौपचारिक शिक्षा, जसमा चाहिँ बालबालिकाहरू स्कुल जानबाट वञ्चित थिए, ती नानीहरूलाई मैले ती नानीहरूसँग काम गर्ने मौका पाएँ ट्रेनिङ लिएर। र त्यसबाट मलाई नानीहरूमा जुन खालको परिवर्तन देखेँ, एउटा प्र्याक्टिकल पद्धतिको पठन पाठन गराउने शैलीबाट नानीहरूमा चेतना डेभलप भएको, नानीहरू चाहिँ अवेर भएको, नानीहरू ती स्कुल जान नसक्ने नानीहरू ठुला पनि थिए, सबै साना लेभलका 2 वर्ष 4 वर्ष 6 वर्ष मात्रै थिएनन्, 12-13 वर्षसम्मका पनि थिए। तर ती नानीहरू पहिला गाउँघरमा ढुङ्गा खेलेर, गोटी खेलेर, ग्याटिस खेलेर, चरा मारेर, नाली नालीमा माछा मारेर के गरेर हिँड्ने नानीहरू थिए। ती नानीहरूमा जुन खालको परिवर्तन देखेँ मैले त्यो ट्रेनिङबाट, नानीहरू मेरो बिहे हुँदाखेरि मेरो गाडीको पछि पछि मिस नजानुहोस् भन्दै रोएको दृश्य मलाई अहिले भर्खरैको जस्तो लाग्छ। त्यसरी मैले यो सेक्टरमा भित्रिएको हुँ, म छिरेको हुँ र त्यसबाट चाहिँ मैले एउटा आफूले प्रेरणा पाएँ, मैले यो सेक्टरमा काम गर्नुपर्छ, मानिसलाई अवेर बनाउनलाई।
तपाईँ अन्तर्राष्ट्रिय प्रशिक्षक पनि हुनुहुन्छ।
हजुर,
शिक्षक र बाल मनोविज्ञान बुझेर अन्तर्राष्ट्रिय ढङ्गमा र राष्ट्रिय ढङ्गको अभ्यासको बारे तपाईँ मन्टेसरी शिक्षामा तपाईँले कसरी मतलब प्रशिक्षण दिनुहुन्छ र
इन्टरनेसनल मैले ट्रेनिङ लिएको छु। मैले नर्वेको एनएलई युनिभर्सिटीको कोर्स गरेको छु 1 इयरको, र मैले काठमाडौँ युनिभर्सिटीबाट फेरि टिचर ट्रेनर कोर्सको पनि गरेँ। मैले यही चाइल्ड साइकोलोजीसँग अथवा यो बाल विकाससँग रिलेटेड कोर्सहरू थिए, मैले ती गरेका। मैले त्यहाँबाट कस्तो खालको अभ्यास मैले आफूले डेभलप गरेको छु भने एउटा इन्टरनेसनल करिकुलम कस्तो छ, विदेशको सिनारियो कस्तो छ र नेपाल गभर्मेन्टको आफ्नो परिवेशलाई छोड्न, चटक्कै छोड्न भने मिल्दैन। एउटा इन्टरनेसनललाई सिनारियोलाई मात्रै हेरेर नेपालमा ल मन्टेसरी भनेपछि त्यही अनुसारको गर्नुपर्छ। मन्टेसरी एजुकेसन भनेको विदेशबाट मैले ट्रेनिङ लिएँ, विदेशको ट्रेनिङ लिएँ र त्यही अनुसारको चाहिँ यहाँ पनि अप्लाई गर्नुपर्छ भन्ने होइन। यहाँको परिवेशलाई हेरेर त्यो ट्रेनिङलाई मैले आफ्नो देशको आफ्नो परिवेश, आफ्नो गाउँ समाज सुहाउँदो पारेर आफैले करिकुलम मैले डेभलप गरेको छु। र मैले मेरो स्कुलमा लगायत अरू केहीवटा स्कुलमा पनि मैले ट्रेनरको हिसाबले एउटा कन्सल्टेन्ट प्याकेज होल इयरको लागि लिएर जुन स्कुलहरूमा काम गर्दैछु ती स्कुलहरूमा पनि मैले त्यो करिकुलम सेयर गरेको छु। यो बाट चाहिँ नानीहरू र टिचरको बिचमा, जस्तो टिचरहरूले एउटा इन्टरनेसनल ट्रेन्ड कस्तो छ त्यो अनुसार पनि टिचरले बुझ्नुपर्छ। त्यसअनुसार बाल एउटा मनोविज्ञानलाई बुझ्ने ट्रेनिङहरू त्यहाँबाट पाइन्छ। र नेपालमा एउटा आफ्नै परिवेशमा, आफ्नै समाजमा, आफ्नो गाउँमा, आफ्नै कम्पाउन्डमा के के मेटेरियल्सहरू पाइन्छ ती मेटेरियल्सलाई नै युज गरेर स्रोतका रूपमा मन्टेसरी भनेको कुनै विदेशी महँगा त्यस्ता मेटेरियल्स मात्रै युज गरेर पढाउने तरिका होइन। यहाँ हामीले यदि गन्ती सिकाउनु छ, काउन्टिङ सिकाउनु छ भने हाम्रो त्यहाँ परतिर पाउने ढुङ्गा, काठका टुक्रा ल्याएर हामीले पढाउन सक्छौँ गन्तीका लागि। हामीले गाउँमा पहिला पहिला खेलेको बालुवामा सिन्का लुकाउने खेलेर, सिन्का लुकाउने खेल, त्यस्तै गरेर दुलाचाली भनेर चाहिँ 12वटा प्वाल बनाउने जमिनमा खोपेर अनि त्यसमा चाहिँ सबैमा बराबर ढुङ्गा बाँड्दै जाने, जुनमा पुगेपछि सिद्धिन्छ, त्यो सिद्धिएपछिकोलाई टच गरेर त्योभन्दा पछिल्लो ढुङ्गामा कतिवटा छ ती ढुङ्गाहरू चाहिँ आफूले लिने र धेरैवटा जसले ढुङ्गा बनायो त्यसलाई चाहिँ जसको लास्टमा गेम खेलिसक्दाखेरि जसको धेरै ढुङ्गा छ त्यसलाई गनेर अनि ऊ चाहिँ विनर बिङ्गो भनेर चाहिँ क्ल्याप गरिदिने। त्यही सिस्टम अहिले मन्टेसरीमा अप्लाई भएको देख्छु।
शिक्षकलाई कसरी सिकाउनुहुन्छ?
त्यसै शिक्षकलाई त तिनै चिजहरू मेटेरियल्सहरूद्वारा उहाँहरूलाई पनि देखाएर प्र्याक्टिकल्ली गराएर सिकाएर, अनि यहाँ हाम्रो ट्रेनिङ सेन्टर पनि छ, सिटी मन्टेसरीको ट्रेनिङ सेन्टर पनि छ। त्यो ट्रेनिङमा ट्रेनिङ दिएका टिचरहरूलाई ती नानीहरूसँग ट्रेनिङ लिँदै फेरि जानुहोस् र क्लासमा गएर गर्नुहोस्, कस्तो खालको इफेक्टिभ पढाइ हुन्छ या हुँदैन, नानीहरू के के तपाईँले चुनौती देख्नुहुन्छ, के के च्यालेन्ज देख्नुहुन्छ, के के समस्याहरू आउँदछन् गएर हेर्नुहोस् तपाईँ भनेर त्यसरी प्र्याक्टिकल गराउँदै फेरि यता थ्योरिटिकल ट्रेनिङ दिँदै त्यसरी म ट्रेनिङ दिने गर्छु।
अन्य मन्टेश्वरी भन्दा तपाईँको मन्टेश्वरी, सिक्किम मन्टेश्वरी के भिन्न छ र तपाईँकै मन्टेश्वरीमा पढाउन ल्याउनुपर्छ भन्ने के विशेषता छ?
मेरो एक त म के भन्छु भने मेरो स्कुल त्यस्तो विशेष छुट्टै छ, अरूको भन्दा एकदमै अर्कै हो चाहिँ म भन्दै भन्दिनँ, किनभने मेरोभन्दा राम्रा पनि होलान्, विदेशीहरूले खोलेका नेपालमा मन्टेसरी स्कुलहरू पनि छन्। अर्थात् मन्टेसरी नै नाम नदिए पनि प्री स्कुल भनेर खोलिएका विदेशीहरूका स्कुल पनि होलान्, तर त्यहाँ मैले बुझ्दाखेरि 50,000 भन्दा बढी महँगा स्कुलहरू छन्, नेपालीले एफोर्डेबल, नेपालीका लागि पहुँचमा छैनन् ती स्कुलहरू। यसले गर्दाखेरि सस्तोमा छ, मेरो स्कुल सस्तो छ र ती विदेशीहरूमा पढाउने कन्टेन्टभन्दा कम कन्टेन्ट मेरो स्कुलमा अप्लाई गरेको छैन। मेरो स्कुल पनि एउटा प्र्याक्टिकल टिचिङ सेन्टर हो, स्कुल हो। त्यस्तै गरेर ती टिचरहरू जो मेरो स्कुलमा पढाउनुहुन्छ उहाँ टिचरहरू मेरो आफ्नै ट्रेनिङ सेन्टरबाट ट्रेन हुनुहुन्छ, प्लस विदेशीहरूको ट्रेनिङ सेन्टरबाट पनि मैले ट्रेनिङ उहाँहरूलाई गराइसकेको छु। यसले गर्दाखेरि उहाँहरू चाहिँ एउटा कम्पेरिजन गर्दै विदेशी ट्रेन कस्तो छ र नेपाली ट्रेन कस्तो छ भनेर कम्पेयर गर्दै आफैमा स्किल, एउटा उच्च लेभलको स्किल डेभलप गरेर उहाँहरू काम गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि मेरोमा एउटा प्र्याक्टिकल शैलीको, जहाँ नानीहरूको लागि व्यावहारिक एजुकेसन दिने, नानीहरूले बुझ्ने खालको चाहिँ एजुकेसन सिस्टम अप्लाई गर्ने अथवा नानीहरूको बुझाइलाई प्रभावकारी बनाउने अथवा नानीहरूले उनीहरूको लाइफमा जे गर्नु पर्थ्यो, व्यावहारिक कुरा जे सिक्नु पर्थ्यो, एउटा गरिखाने शिक्षा मेरो स्कुलमा पाउँछ बालबालिकाले। यसले गर्दाखेरि
निजी विद्यालयमा मोन्टेसरीमा पढ्ने र सरकारीकोमा पढ्नेकोमा क्षमता अभिवृद्धिमा फरक छ भन्ने आम धारणा छ। यस सम्बन्धी संक्षिप्त तपाईँको जानकारी के हो?
यो चाहिँ धेरै नै भिन्नता छ। मैले देखेको कतिवटा स्कुलहरू बन्द पनि भइसकेको अवस्था छ। सार्वजनिक सरकारी विद्यालयहरू भनेका चाहिँ ती स्कुलहरूमा मैले देखेको समस्या भनेको एउटै मात्रै हो, टिचरमा इच्छा शक्ति छैन। टिचरहरू घाम तापेर बसे पनि, जुम्रा मारेर बसे पनि, अरूका कुराकानी काटेर बसे पनि, त्यो जग्गा दलाल के गरेर बसे पनि उहाँहरूको जागिर पाउँछ, जागिर पाक्छ। यो हिसाबले चाहिँ उहाँहरू एउटा रेस्पोन्सिबल, बच्चाप्रति उत्तरदायी भएर देशको एउटा वफादार म पनि नागरिक हुँ, मैले गरेको कार्यबाट एउटा गति छाड्ने खालको कार्य मैले गर्नु हुँदैन, मैले गरेको कार्यबाट देशलाई केही न केही टेवा पुगोस्, विकासको लागि म पनि एउटा हकदार हुँ, म पनि एउटा जिम्मेवार हुँ, मैले मेरो पनि रोल भूमिका केही हुनुपर्छ, म जन्मेपछि केही न केही गर्नुपर्छ। ती बालबालिकालाई दिने एजुकेसन भनेको त ठुलो एउटा धार्मिक कार्य पनि हो भन्छु मैले। त्यो खालको अभ्यास कमी छ। यसले गर्दाखेरि यो इच्छा शक्ति कमी भएको कारणले गर्दाखेरि जतिसुकै सरकारले नयाँ सिस्टम ल्याए पनि पछिल्ला समयमा यी के अरे प्राइभेट स्कुलहरूलाई, निजी विद्यालयहरूलाई बन्द गराउने भनेर जति चर्चा परिचर्चा जति आए तापनि त्योबाट विकास हुँदैन, किनभने त्यहाँ ट्रेनिङ नै दिएको छैन। पहिला टिचरहरूलाई ट्रेनिङ दिनुपर्छ र उनीहरू चाहिँ पहिला नै एउटा रेस्पोन्सिबल, इमान्दार, आफैप्रति उनीहरू इमान्दार छैनन् भने त्यस्ता टिचरबाट पाएको एजुकेसनले बच्चाहरूले के सिक्न सक्छन्?
मन्टेसरी बिच प्रतिस्पर्धा होला, विकृति र विसङ्गति पनि होला, यसलाई संक्षेपमा।
मन्टेसरी बिचमा पनि प्रतिस्पर्धा छ, तर म के भन्छु भने अन्त्यमा प्रतिस्पर्धा केही समय हुन्छ, केही समय ट्रान्जिसनल पिरियड हुन्छ, केही समय प्रतिस्पर्धा चल्छ, तर अन्त्यत जसले राम्रो गर्न सक्छ, कम पैसामा राम्रो व्यावहारिक शिक्षा दिन सक्छ, जहाँ दक्ष म्यान पावर राखिएको छ, जहाँ मेटेरियल सही तरिकाको बच्चाको विकासको लागि राखिएको छ, जहाँ पूर्वाधार बच्चाको लागि आवश्यक पर्ने पूर्वाधारहरू पुरा गरेर स्कुल खोलेका छन्, ती स्कुलहरूले नै अन्तत विन गर्छन्, जित्छन्, अथवा त्यहाँनिर नै प्यारेन्ट्सहरू सम्पूर्ण त्यहाँ नै आउन बाध्य हुनुहुन्छ। ती खालका जसले चाहिँ नबुझिकन स्वरोजगारका हिसाबले खोलिएका छन् तिनीहरू बिचमा हो प्रतिस्पर्धा हुने भनेको। ती स्कुल स्वरोजगारका हिसाबले धेरै चाहिने भन्दा बढी खुलेका स्कुलहरू आफै छाँटिन्छन् र अन्तत जहाँ राम्रो छ त्यसले नै विजय हासिल गर्छ।
मन्टेसरी शिक्षा बोझिलो र भारयुक्त कतै भएर बाल मस्तिष्कलाई चाहिँ नकारात्मक असर त पारिदिएको छैन?
त्यो पनि यदाकदा हुन सक्छ यदि टिचरले अथवा ओनरले जसले सञ्चालन गरिराखेको छ, जसले त्यहाँ सिस्टम अप्लाई गरिराखेको छ, जो त्यो म्यानेजरको रूपमा त्यहाँ कोअर्डिनेटरको रूपमा बसिरहेछ, उसले यदि मन्टेसरी एजुकेसनलाई बुझेको छैन र बच्चा धेरैभन्दा धेरै तान्ने, धेरैभन्दा धेरै छिटो बच्चा त्यो एकाडेमिक कुरालाई मात्रै लादेर धेरै प्रेसर दिएर पढाएर अनि प्यारेन्ट्सको मनोबल जित्ने र केही समयका लागि धेरै बच्चा तान्ने अथवा बाहिर चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ पुरै तारे होटलको जस्तो सजी सजाउयुक्त बनाइदिने, भित्र चाहिँ केही पनि छैन, रियलमा पढाउने कुराहरू केही पनि छैन, भित्र चाहिँ कन्टेन्ट यदि सही तरिकाले जानेको छैन भने त्यो बोझिलो पनि हुनसक्छ। बच्चालाई आउने बित्तिकै मैले कतिजना टिचरहरू ट्रेनिङ लिनुभएको टिचरहरूबाट सुनेको छु, बच्चा आउने बेलामा अबै बाबु नानी आइसो गइसो भन्दै रिसिभ गर्न जाने अरे, अँगालो मार्दै जाने अरे, बोक्ने अरे, बच्चालाई पुरा माया गर्ने अरे, पुरै फिजिकल टच दिने अरे, एकदम केयरिङ देखाउने प्यारेन्ट्सको अगाडि, भित्र गएर बच्चा रोएपछि चुप यहाँ रोइस् भने तँलाई थुनिदिन्छु भन्ने स्कुलहरू पनि छन् भनेर मैले अहिले नसुनेको होइन।
मोन्टेसरी शिक्षा जो चर्को महँगो शुल्क र विभिन्न बहानामा चाहिँ पैसा लिएर चाहिँ यो लुट गर्ने थलोको रूपमा पनि विकसित भएको चाहिँ यो जनगुनासो छ।
हजुर,
यस सम्बन्धी तपाईँको धारणा के छ?
एकदमै सही कुरा सोध्नु भएको छ, उठाउनु भएको छ। यो पनि हामीले धेरै सुनेका छौँ। तर मेरो स्कुलको मैले सबैको स्कुललाई भन्न सक्ने अवस्था मेरो रहेन, मेरो पहुँचमा जुन छ त्यसलाई मात्रै मैले इङ्गित गर्नु पऱ्यो। मेरो स्कुल 6000बाट स्टार्टिङ भएको छ। 6000 भनेको अहिले पुरानो सिस्टमका बोर्डिङ स्कुलहरूमा पनि फी बनाइसकेका छ। यसले गर्दाखेरि सुविधाको आधारमा कसले कति लिन यदि आँट गर्छ त्यसमा पनि डिपेन्ड गर्छ ती कुराहरू। तर अत्यन्त महँगो, अब एउटा नेपालीको स्यालेरी कति हुन सक्ला, 20,000, 15,000, 30,000 यस्तै हुन सक्ला। अब उनीहरूले स्कुलमै 20,000, 30,000, 35,000 भन्दा माथि पनि स्कुलहरूका फी, मन्थली फी सुनेका छौँ। उहाँहरूलाई पनि त त्यही स्कुलहरूमा पढाउने मन होला। अनि त्यहाँनिर आफूले कमाएको सम्पूर्ण त्यहाँ चाहिँ इन्भेस्ट गर्ने हो नानीहरूकै एजुकेसनको लागि भने उहाँहरूले केले हातमुख जोड्ने, केमा सबैका घर त काठमाडौँमा छैनन् जसले बच्चा पढाउन चाहन्छन् यहाँ आएर स्वरोजगार हुन अथवा रोजगारी प्राप्त गर्ने, बच्चालाई पनि राम्रो एजुकेसन दिने भन्ने हिसाबले जो आएर काठमाडौँ बस्नुभएको छ, बाहिर घर हुने उहाँहरूको लागि त समस्या नै चुनौती नै हुने भयो। र विभिन्न बहानामा यहाँले भन्नुभएको सही कुरा हो। मैले एउटा प्यारेन्ट्सलाई पिकनिक, प्यारेन्ट्स बच्चालाई पिकनिक लाँदाखेरि 18,000 लिने अरे एउटा पिकनिकको लागि एउटा स्टुडेन्टबाट फी भनेर मैले पनि सुनेको थिएँ मैले लास्ट इयर मात्रै। त्यस्तो फी लिने पनि स्कुल छन्। तर हामीले पिकनिक जाँदाखेरि यदि प्यारेन्ट्सलाई पनि पिकनिक लान्छौँ भने हामी लान्छौँ, कहिलेकाहीँ प्यारेन्ट्ससँग पनि हामी सहकार्यहरू गर्ने गर्छौँ। त्यस्तामा हामीले जति लाग्छ फी, जति लाग्छ त्यहाँ खर्च, त्यस अनुसारले हामीले डिभाइड गरेर पठाइदिन्छौँ भन्ने गर्छौँ। र एक्स्ट्रा हामीले एक्टिभिटिजहरू गर्दाखेरि हामीले बच्चालाई आउटिङ लगिरहँदाखेरि हामी एक्स्ट्रा पैसा, एक्स्ट्रा बिल पठाउने गर्दैनौँ।
मोन्टेसरी शिक्षामा चुनौती, अवसर र सम्भावना के के छन्, संक्षिप्तमा भनिदिनु।
चुनौती को रूपमा मैले खासै त्यति देखेको छैन। यदि सक्षम छैन भने, त्यहाँ सञ्चालक सक्षम छैन भने त्यहाँ चुनौती हुनसक्छ, टिचर ट्रेन छैन भने चुनौती हुनसक्छ, लगानी गर्न सक्ने क्षमता छैन लगानीकर्तामा भने पनि त्यहाँ चुनौती हुनसक्छ। अर्काले धेरै लगानी गरेर नजिकै खोलिदियो भने त्यतै बच्चा गइदिन्छन्, त्यो पनि एउटा चुनौती होला। चुनौती त्यति छैन। अवसर चाहिँ कति छ भने यदि सक्षम भएर, त्यही अघिको कुरा दोहोऱ्याउनु पर्ने हुन्छ, सक्षम भएर खोलेको छ भने, राम्रो तरिकाले खोलेको छ भने जहाँ मोन्टेसरीको पहुँच छैन, जहाँ मोन्टेसरी नजिकमा छैनन् त्यस्तो ठाउँमा मोन्टेसरी खोल्ने हो भने हरेक ठाउँमा के भन्छ भने एउटा इन्टरनेसनल मापदण्डले के भन्छ भने हरेक 3 किलोमिटरमा मोन्टेसरी स्कुल खोलिनुपर्छ र त्यहाँ बच्चाहरू एकदमै धेरै 3 किलोमिटरभन्दा टाढाबाट बच्चालाई बिचमा टोयलेट लाग्ला, बच्चालाई विभिन्न खालका समस्या होला, बच्चालाई भोक लाग्ला, बच्चा बिरामी परिसक्ला, त्योभन्दा टाढाको बच्चा ल्याउनु हुँदैन, ट्रान्सपोर्टेसन युज गरेर पनि भन्छ। त्यसले गर्दाखेरि यदि त्यो 3 किलोमिटरभन्दा अर्को स्कुल खुलेको 3 किलोमिटरभन्दा टाढा हामीले स्कुल खोल्छौँ, हरेक 3 किलोमिटर खोल्छौँ भने त्यहाँ समस्या छैन। यसरी अब यो लोकेसनको आधारमा पनि बच्चा पाउन सकिन्छ। अवसर छ मोन्टेसरीमा, अझै पनि स्टिल अवसर छ, हरेक बच्चा मोन्टेसरीमा पढ्न पाउन् भन्छु मैले। अर्को चुनौती, अवसर र
अब कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यसमा शिक्षा नीति कस्तो हुनुपर्छ, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यसलाई कसरी अनुशासित गर्न सक्छ र मर्यादित बनाउन सकिन्छ, यसबारे तपाईँको धारणा।
अब आफै गर्छौँ भनेर भन्नु, गभर्मेन्टलाई नजोड्नु भन्ने हाम्रो पछिल्लो समयको नारा छ। गभर्मेन्टलाई दोष दिएर थोपरेर अनि आफू पन्छिने, आफू जोगिने खालको सोचलाई नबनाउनु भनेर भन्ने हाम्रै निष्कर्ष छ। त्यसले गर्दाखेरि म सरकारलाई नजोड्नु पर्ने हुन्छ, तर पनि जोड्नुपर्ने बाध्यता पनि बन्छ सरको क्वेसन अनुसार। यो सरकारले यसलाई यदि इनिसिएसन लिइदिने हो भने, यदि रेस्पोन्सिबल बनाइदिने हो स्कुलहरूलाई भने, जिम्मेवार बनाइदिने हो भने सरकारले जिम्मेवारी लिनुपर्ने हुन्छ। स्थानीय सरकार बनिसकेको छ अहिले, स्थानीय सरकारलाई जिम्मा दिइदिने हो भने स्थानीय सरकारले त्यो पुरै होल स्कुललाई के अरे होल कन्ट्रीलाई जिम्मेवारी लिनु परेन। आफ्नो एरियाको, आफ्नो वडाको स्थानीय सरकार भनेर लास्टमा कहाँ एन्डिङ हुन्छ भन्दा वडा कार्यालयमा। वडा कार्यालयबाट एउटा आफ्नो वडामा त कतिवटा चाहिँ स्कुल होला, त्यसलाई त अनुगमन गर्न सक्छ नि। यदि उनीहरूसँग त्यहाँ यस्तो खालको स्किलफुल म्यान पावर नहोला जहाँ चाहिँ त्यो स्कुलको एजुकेसन सिस्टम कस्तो हुनुपर्छ, इन्फ्रास्ट्रक्चर के हुनुपर्छ, के के प्रविधि हुनुपर्छ, कसरी पढाउनुपर्छ, त्यहाँभित्र क्वालिटी के के हुनुपर्छ, के के मेटेरियल्स राखिनुपर्छ भन्ने कुराको आइडिया नहोला। त्यसको लागि हामी छौँ नि सक्षम, हामी ट्रेन छौँ, एजुकेटर छौँ यसका लागि। त्यसले गर्दा उहाँहरूले हाम्रै एडभाइस लिएर अथवा हाम्रो भन्नाले एउटा पर्सनल, म एउटा सिटी मोन्टेसरीको प्रिन्सिपलको नाताले मेरो लागि भन्न खोजेको होइन, मसँग आउनुहोस् भन्न खोजेको होइन। हामीले संस्थाहरू बनाएका छौँ, एउटा देशलाई प्रतिनिधित्व गर्ने नेपाल मोन्टेसरी एसोसिएसन लगायतका संस्थाहरू बनेका छन्। ती संस्थाहरूसँग गएर उहाँहरूले करिकुलम लिएर मापदण्डहरू कस्तो हुनुपर्छ हामी नै गइदिन सक्छौँ। भोलि गएर हामीलाई त्यो समयको एउटा रोजगारी दियो भने त्यो स्कुल सही तरिकाले खुलिया छ कि छैन, त्यहाँ मोन्टेसरीको ल्याब छ कि छैन, बच्चाहरूको लागि डेभलपमेन्टको लागि मेटेरियल छ कि छैन, ती कुराहरू अनुगमन गर्न हामी जान सक्छौँ। यसरी मर्यादित एउटा रेस्पोन्सिबल बनाएर स्कुललाई एउटा बाँधेर, एउटा नियमले बाँधेर स्कुललाई मर्यादित तरिकाले चलाउन गभर्मेन्टले जिम्मेवारी लिन सक्छ।
अन्त्यमा तपाईँको अमूल्य समय र सान्दर्भिक विचारको लागि नागरिकपोष्ट.कमबाट यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद।